नमस्ते,
नमस्ते सबैजनालाई, आज पनि तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
स्वागत छ।
सामाजिक सञ्जाल त हामी सबैजनाले चलाउँछौँ।
चलाउँछौँ।
आज चाहिँ त्यसको फाइदा र बेफाइदा के के छ भन्ने बारेमा कुरा गरौँ है त।
यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लिखित एउटा कविता सुनाउन गइरहेको छु। त्यो सबैले सुन्नुभएको कविता पनि हो। आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। के यो कविता साँच्चै नै सबैको जीवनमा सत्यता छ त? कति मृत्युहरू टारेर टर्ने मृत्युहरू पनि हामीले देखिरहेका हुन्छौँ, जो कुरा चाहिँ हेलचेक्राइ लापरवाही हुन्छ।
लापरवाहीले गर्दाखेरि हुन्छ। जन्मिसकेपछि त पूर्ण उसको आयु 100 वर्षसम्म 80 वर्षसम्म रोग लागेर मर्दाखेरि त
रोग लागेर मर्नु, बुढेसकालको मृत्युलाई चाहिँ आयो टप्प टिपी लग्यो भनेर स्वीकार्न पनि आफूले सकिन्छ।
स्वीकार्न पनि सकिन्छ।
तर
सबैको मरण एउटै भइरहेको छैन क्या।
एउटै भइरहेको छैन। त्यो टारेर टर्ने मृत्युहरू पनि धेरै हाम्रो समाजमा देखिएको छ। उदाहरणको लागि सचिन परियारको मृत्युलाई लिन सकिन्छ। यो टारेर टर्ने मृत्यु थियो, यो टारेर टर्ने मृत्यु थियो, तर यसलाई बेलैमा उपचार, बेलैमा सही स्नेह माया हेरचाहको अभावले यो मृत्यु हुन पुग्यो।
थियो।
र आउनुहोस् आज हामी यो भिडियोमा सचिन परियार को हुन् र यो के अरे सामाजिक सञ्जालले, सामाजिक सञ्जालमा हामीले कहाँबाट चिन्यौँ र यो सामाजिक सञ्जालले कसरी उसको जीवनलाई चाहिँ एउटा हाइटमा पुर्याएर त्यो हाइटबाट पछारिनु पछाडि कसका हात छन् र
को हुन्, उनलाई हामीले कहाँबाट चिन्यौँ र उसलाई त्यो साँच्चीकै आवश्यक थियो र त्यो सामाजिक सञ्जाल उसले बुझ्यो कि बुझेन, आज त्यो बारेमा हामी भिडियोमा कुराकानी गर्नेछौँ।
गर्नेछौँ। त्यो एउटा हाइटमा पुर्याएर त्यो यसरी पछारियो कि त्यो पछारिएको बापत उसको मृत्यु नै हुन पुग्यो। सचिन परियार एक साधारण बालक हुन्। उनी न त कमेडियन हुन् न त गायक नै हुन्। तपाईँहरू सबैले सचिन परियार एउटा कमेडियन हुन्, एक बाल कलाकार हुन् भनेर सोच्नुहुन्छ होला, होइन। आजभन्दा धेरै वर्ष अगाडि, 5 वर्ष अगाडि एकजना युट्युबरले गुल्मीमा यसै पार्कमा खेलिरहेको बच्चालाई
होइन, सुरुमा त हामीले टिकटक भिडियोबाट देखेको हो नि त उसलाई।
टिकटक भिडियोमा यसै पार्कमा खेलिरहेको बच्चालाई
ठिक छ हजुर।
ठिक छ हजुर, के छ हजुरको खबर?
के छ हजुर, ठिक छ हजुर भनेको साधारण त्यो एउटा बोल्ने शैली हो बच्चाको, होइन।
त्यो त्यहीको क्या सुगाएको जस्तो स्वर।
तिखो स्वरलाई एकैचोटि अब त्यो उसको चाहिँ हास्यात्मक भयो अरू समाजमा, होइन। त्यो भिडियोले भाइरल भएको कारणले गर्दाखेरि सबैले चिनियो।
त्यो उमेरको बच्चाले त्यस्तो मिठो बोलेको सुन्दाखेरि अब हामीलाई पनि लट्ठ बनाएको थियो क्या त्यो बेलामा चाहिँ।
सायदै उमेर अलिक ठुलै भए पनि अब त्यो केही भित्री त्यतिखेरकै रोग केही थियो र मजाले उसको फिजिकल ग्रोथ हुन नपाएको कारणले गर्दाखेरि अनि उसको मस्तिष्क, उसको ज्ञान चाहिँ अलिक बढे पनि हाइटहरू, उसको फिजिकल डेभलपमेन्ट चाहिँ थोरै भयो, सानो भएको कारणले गर्दाखेरि यस्तो सानो बच्चाले यसरी तिखो बोलेको भन्ने मानिसमा गलत प्रभाव, गलत मेसेज गयो र त्यो कारणले सबै मान्छेले हामीले सुरुमा उसलाई त्यो भिडियोबाट चिनियो।
उमेर अनुसार बढेको थिएन, राम्रो भइरहेको थिएन। अनि यस्तो पनि हुँदो रहेछ क्या, भाइरल भन्ने कुरा चाहिँ उसलाई पनि मन पर्यो, उसलाई पनि मन पर्यो भन्दा पनि एउटाले मन परायो मन परायो मन परायो, त्यो ट्रेन्डिङ जस्तो क्या, परो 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 परो, अनि त्यो ग्रोथ यति छिटो हुन्छ कि
ट्रेन्डिङ भन्दा पनि त्यो अलिक हास्यात्मक भयो, होइन, अलिकति कमेडियन मिम्स तरिकाको भयो भने त्यो भाइरल भएर जाने। अनि अहिले के छ भने सजिलो नेपालमा युट्युब गर्ने पत्रकारिता के, सजिलो पत्रकारिता के भएको छ भने क्यामेरा बोकेर जाने, अनि जो भाइरल भयो, जसको मिम्स भाइरल भयो उसको गीत निकालिहाल्ने, उसलाई भिडियोमा ल्याइहाल्ने, अब
अहिले त्यो ढोक दिया भन्ने पनि गीत आइसक्यो क्या।
ढोक दिया भन्ने गीत आइसक्यो यो, होइन। अनि यो हाँस्नुपर्ने कुरा त थिएन, तैपनि यसरी हास्यात्मक नै बनाइएको छ अब यो भाइरल हुने तरिका भन्ने कुराहरूलाई चाहिँ नेपालमा।
अनि यसको पछाडि पनि तपाईँ हामी नै छौँ क्या, हामी नै भ्युवर्स छौँ, हामी नै लाइक छौँ होइन।
हामी नै भ्युवर्स
हामी पनि केही हदसम्म यसमा अलिकति हाम्रो पनि हात छ क्या।
अनि वास्तविकता के हो भन्ने कुरो पछाडि नलागिकन हामी क्षणिक रूपमा, क्षणिक सामाजिक सञ्जालमा आएका मिम्सहरू सेयर गर्दै हामी त्यो मान्छेहरूको पात्रलाई नै पुरै हामी डिस्क्राइब गरिदिन्छौँ। त्यो मान्छे एकछिन मिम्सको लागि, एकछिन कमेडीको लागि भनेको कुरा अथवा कसैको अब त्यो पात्र नै हुन्छ। अब त भेलु बाजे भन्ने व्यक्ति
ए पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, म पक्नुहोस् त, बिल्कुल हट।
उसको बोल्ने शैली हो क्या त्यो। जसरी अहिले हामी दुईजना यसरी बोल्ने शैली हाम्रो यो हो भने त्यो भेलु बाजेको बोल्ने शैली, मीन बहादुर बुढा हो उसको रियल नाम,
बिचरा ऊ पनि कति युज भयो है।
प्युठान जिल्लाका ती बुढा मान्छेलाई उसको बोल्ने शैलीलाई एउटा मजाक बनाइयो,
गीत पनि भनिहालेको थियो,
मरम बने एकालाई आएन।
गीत पनि बनाउने।
चाउमिन मोमो के भन्ने एउटा त्यस्तै होइन।
अनि त्यो दुई चारजनामा त्यो एउटा चाउमिन भनेर भाइरल भएको, तपाईँ 1 करोड पाउनु हो भने के खानुहुन्छ भन्दाखेरि चाउमिन भन्ने व्यक्तिलाई पनि त्यो भाइरल बनाइएको हो क्या जबरजस्ती। मलाई जहाँसम्म लाग्छ त्यो व्यक्तिले पनि त्यसरी साधारण साधारण बोलीचालीमा त्यसरी 1 करोड पाउनुहुन्छ, पाउँदाखेरि के गर्नुहुन्छ भन्दाखेरि चाउमिन किनेर खान्छु, राष्ट्रिय चरा के हो भन्दा भँगेरा भन्ने होइन
अनि हामीमा यति फुर्सद रहेछ कि फेरि आज केही कुराको भाइरल भयो भने पर्सिपल्ट गीत बनिहाल्छ, पर्सिपल्ट त्यो केही न केही भइहाल्छ क्या।
बनाइहाल्ने के। अब नमस्ते ढोकिदिया भनेको हिजो अस्तिको कुरालाई अब अहिले गीत निक्लिसकेको छ।
मैले त एकचोटि पनि फुल गीत सुनेको छुइनँ फेरि।
र यो सचिनको मृत्युमा पनि रोटी सेक्नेहरू धेरै छन्। अब कोही धामी बनिएर निस्केर मेरो सचिन चाहिँ मेरो आत्मामा आयो भनेर बुरुबुरु उफ्रिने मान्छेहरू पनि देखियो।
यस्तो हो फेरि हामीले सामाजिक सञ्जाललाई यहाँनिर गाली गरिराख्दाखेरि एकचोटि उसलाई यही सञ्जालले भाइबमा दियो अनि एउटा गरिब परिवारको मान्छे उसलाई पढाउनको लागि सबै सुविधाहरू पनि दिलाइदिएको रहेछ क्या, 12सम्मको लागि उसलाई स्कलरसिप फुल गरिदिएर चाहिँ होइन। अनि
12सम्म गौशाला स्थित हिमाली बोर्डिङ स्कुल भन्नेमा हालिएको रहेछ, हिमाली बोर्डिङ स्कुलमा।
अनि अनि
र त्यही बोर्डिङ स्कुलमा उसको बहिनीलाई पनि, सोनिया परियार भन्नेलाई बहिनीलाई पनि हालिएको रहेछ होइन।
अँ, अँ,
अनि अब सबैले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ अब सचिन मरेर गइहाल्यो होइन।
अँ,
अब यहाँनिर भित्रभित्र अब मलाई कस्तो डर लाग्दैछ भित्रभित्रै भन्दाखेरि अब उसको बहिनी, सचिनको बहिनी के गर्दैछिन् त होइन, के गर्दैछिन् त भनेर अब युट्युबरहरूले, टिकटकरहरूले निकालेर अनि सचिनको बहिनीको पनि भविष्य अन्धकार बनाउने हो कि भन्ने मलाई त्यतातिर डर लागेको छ।
त्यही पैसाले ऊ पनि बिचरा पढे खाइरहेको थियो होला।
त्यही भएर कृपया कसैले पनि अब सचिनको जस्तो अरू कुनै पनि बच्चालाई युज गरेर त्यसरी भाइरल बनाएर एउटा हाइटमा पुऱ्याएर पछारेर चाहिँ मृत्यु नै हुने गरी नपछारिदिनु हुन अनुरोध छ।
अरू अरू कुनै पनि बच्चा क्या, बहिनी मात्रै होइन होइन, अनुरोध गर्दछौँ। अनि यही फेरि उसबाट क्या सामाजिक सञ्जालबाट एकजना अर्को भाइ हाम्रो मन बिनाको गाउने भाइ क्या,
हाम्रो यता झापाको अशोक दर्जी, यो चाहिँ अब सकारात्मक रूपमा अब राम्रो मान्छेको हातमा पर्यो भनौँ न।
अशोक दर्जी, उसले फेरि राम्रो उसले राम्रो पढाइ पढ्न पायो है।
टङ्क बुढाथोकीले अब कति क्रिटिसाइज भएर पनि टङ्क बुढाथोकीलाई कति नराम्रो भनेर पनि टङ्क बुढाथोकी चाहिँ एउटा मान्छे होइन राइट ह्यान्डमा पर्यो भनौँ न।
उम्, अँ,
उसलाई पनि एक जमानामा त युट्युबरहरूले लाने, तिन चारवटा सो गराउने होइन, पानी छम्किँदै राख्ने गर्ने पनि गर्थे अरे अशोक दर्जीलाई पनि होइन।
उम्, अँ, अँ,
तर अब टङ्क बुढाथोकीले चाहिँ, टङ्क बुढाथोकी मान्छे पनि अशोक दर्जीकै जिल्लाको मान्छे हुन्, झापा जिल्लाकै मान्छे हुन्। उस चाहिँ राइट ह्यान्डमा परेर उसले चाहिँ ठ्याक्क स्कुल पढाएर अहिले अशोक दर्जीको लेटेस्ट भिडियो हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ, कस्तो ठुलो मजाको बोल्ने, इङ्ग्लिस बोल्ने, टक्क गेटअप सेटअप है, आफ्नो घरहरू पनि आफ्नै नाममा बनाएर एकदम एउटा उदाहरणीय
उम्, कस्तो ठुलो कस्तो राम्रो। उम्, उम्, उदाहरणीय सामाजिक सञ्जालबाट उब्जेको मान्छे पनि राम्रो हुँदो रहेछ भन्ने चाहिँ
राम्रो हुँदो रहेछ भन्ने एउटा उदाहरणका रूपमा प्रस्तुत भएका छन् होइन।
अशोक दर्जी भनेका छन् है।
यी त भयो अब सकारात्मक कुराहरू होइन।
अब यहाँ यहाँ चाहिँ होइन, म चाहिँ अब त्यो पत्रकारलाई गाली गर्नु, हामी कसलाई गाली गर्नु भन्दा पनि बाउआमालाई हो क्या मेन चाहिँ। बाउआमा,
बाबुआमामा छोराछोरीलाई कस्तो ज्ञान दिनुपर्छ, छोराछोरीलाई कसरी
म एउटा कुरा भन्न चाहेँ यहाँनिर होइन, छोराछोरीले चाहिँ बाउआमा छान्न पाउँदैन अरे क्या, तर हामीले चाहिँ हाम्रो पार्टनर चुज गर्न पाइन्छ अरे क्या।
पाउँदैन
भनेको जस्तो तपाईँ र मेरो रिलेसन कस्तो छ होइन, बच्चा पाइहाल्ने होइन अरे क्या।
भन्नाले बुढाले
तपाईँ र मेरो रिलेसन कस्तो छ बुझेर अनि मात्रै बच्चा जन्माउने अरे, किनभने उनीहरूसँग अप्सन हुँदैन क्या, त्यो भनेको हामीले बनाएको मान्छे हो नि त। अनि त्यही भएर चाहिँ बाउआमा डिपेन्ड छन् क्या छोराछोरी, भने उसलाई केही थाहा हुँदैन, अनि ऊ युज भइरहेको छ है, त्यो बच्चालाई केही थाहा त, केही थाहा हुँदैन नि त उसलाई त। अनि अब त्यो नाबालक त्यसरी
सही, यसमा अब सही भन्यो दिपाले होइन। बच्चाले बाबाआमा छान्न त पाउँदैनन्, अवश्य बाबाआमा मिलेर चाहिँ बच्चा जन्मिने हो नि त। अनि त्यो बच्चाले चाहिँ मेरो बाबाआमा यो राम्रो बाबाआमा चाहिँ मेरो हो भनेर पाउँदैन।
अँ, उम्,
अनि बाबाआमाले चाहिँ बाउले आमा छान्न पाउने, आमाले बाउलाई छान्न पाउने अनि हो नि त होइन।
अँ,
अनि यो मान्छे चाहिँ राइट हो कि रङ हो मेरो फ्युचरको लागि, मेरो बेबीको लागि भनेर
2-4 वर्ष दिने क्या बरु बुढाबुढी।
2-4 वर्ष बुझेर मात्रै बिहा गर्ने, बुझेर मात्रै बच्चा जन्माउने भन्न खोज्नुभएको।
होइन, बिहा भइसकेपछि पनि बरु भएन, बरु रिलेसन बिग्रियोस् होइन, तर बच्चा भइसकेपछि चाहिँ कसैले डिभोर्स नहोस्, कसैको रिलेसन नबिग्रियोस्, भर्सक मिलेर छोराछोरीको लागि बसेको राम्रो जस्तो लाग्छ है मलाई चाहिँ।
हो, यसैमा पनि सही भन्यो होइन। के हो भन्दाखेरि त्यो सचिन परियारले होइन र अरू कुनै पनि बालकले होइन युट्युब भिडियो मेरो भाइरल होस् होइन, म्युजिक भिडियो भाइरल होस्, मैले धेरै पैसा कमाउँ होइन, म भाइरल हुँ भन्ने उसलाई त्यो अर्थै थाहा छैन क्या भाइरलको।
जसले जे भन त्यही होइन,
उसलाई त्यो चाहिएकै होइन। उसलाई त के चाहिएको भन्दाखेरि माया, एटेन्सन, स्नेह होइन, पेटभरि खाना पाउने, अरू साथी सँगैसँग खेल्न पाउने, धुलो मैलो खेल्न पाउने, त्यो मात्रै चाहिएको उसलाई।
भोको मजाले पेटभरि खाना पाओस्,
सबभन्दा के अरे सबभन्दा इम्पोर्टेन्ट कुरा के चाहिएको थियो भन्दाखेरि एटेन्सन र माया र स्नेह।
माया।
अनि त्यो कुरा चाहिँ त्यो अबोध बच्चाले चाहिँ ती युट्युबरहरूबाट होइन, मान्छेको बाहिरी भ्युवर्सहरूबाट अनि जुन
कतिपयहरूले त गएर म यो दिन्छु बाबा तिमीलाई भनेर काखमा राखेर
मसँग टिकटक बनाइदेऊ, मसँग भिडियो बनाइदेऊ बाबु भनेर भाइरल हुने तरिकाले प्रबलन त्यो एउटा कस्तो भने मानिसको के भन्नु अब तुच्छ इच्छा, त्यो खास सचिन परियारलाई स्नेह देखाए जस्तो स्नेह गरेर युट्युब भिडियो बनाइदिन्छ कि भनेर स्नेह देखावटी मायाप्रति सचिन परियार चाहिँ प्रलोभनमा परेर घरबाट अब आफ्नो बाबाआमाबाट नपाएको कुरा चाहिँ बाहिरी रूपबाट पाउँदाखेरि ऊ पनि हौसिएर, अब त्यो बच्चाले हौसिएर गयो र त्यो जीवन चाहिँ नर्क जस्तो बनाइयो।
प्रलोभन पनि देखायो होला नि। प्रलोभन भयो, उसले अब घरबाट पाएको थिएन नि त त्यो कुरा।
र यसमा अब सचिन खास अब अघि पनि मैले भनिहालेँ होइन, ऊ एउटा युट्युबर पनि होइनन्, ऊ एउटा गायक पनि होइनन्, ऊ एउटा कमेडियन पनि होइनन्। ऊ त को हुन् त भन्दाखेरि
एउटा अबोध बालक।
तपाईँहरू हाम्रो वरिपरि भएको सानो बालक जस्ता बालक हुन्, ऊ पनि त्यस्तै बालक हुन् र उनलाई जबरजस्ती भाइरल बनाइयो। र यसमा सचिन परियारलाई मात्रै भाइरल बनाइएन, उसका बुवा तेजेन्द्र परियारलाई पनि जबरजस्ती भाइरल बनाइयो। जबरजस्ती एउटा सामान्य टेलरिङ गरेर बसेको मान्छे, दर्जी मान्छेलाई, गुल्मीमा बसेका मान्छेलाई भाइरल बनाउने आशमा भाइरल बनाउने
दर्जीलाई होइन, यस्तो भयो दुःख गरिरहेको मान्छेलाई अब सबैको एजुकेसन पनि त एउटै हुँदैन नि त, भात कि भात पैसा आउन थाल्यो, उसलाई थाहा नै भएन पनि होला क्या। वर्षको मैले छोरालाई
फ्रीमा अब गएर बसेर यसरी बोलेको, छोरालाई गएर बोलाइदिएको, छोराले गएर गीत गाइदिएको रूपमा उसको खल्तीमा पैसा आउन थालिसकेपछि
आफू रमाउन पाइरहेको छ, त्योभन्दा के चाहियो र लाइफमा होइन।
र सायद अब त्यो मात यसरी लागिसक्यो कि त्यो तेजेन्द्र परियार भन्ने व्यक्तिलाई
बसेर खाने।
अहिले सायदै अहिले पनि होस चेत उसलाई खासै चेत पलाएको, खासै उसले आत्मग्लानि गरेको जस्तो देखिएन, मलाई चाहिँ लाग्दैन। र यही कुरा चाहिँ मेरो अघि पनि भनिहालेँ, विनम्र अनुरोध छ उसको बहिनीमाथि त्यो कुरा नहोइदियोस्।
अनि एउटा कुरो भन्न चाहेको चाहिँ आफ्नो छोराछोरी लास्टै आफूलाई क्युट लाग्दो रहेछ, राम्रो लाग्दो रहेछ होइन, सबैले त्यसको हुन्छ नि राम्रो, त्यसले तारिफ गरिदियोस् भन्ने हुँदो रहेछ। अनि हामी पनि हालिन्छ, म पनि हाल्छु होइन मेरो छोरीको, तर एउटा आफूले बाउन्ड्री सेट यतिसम्म चाहिँ भनेर आफूले बाबुआमा भइसकेपछि एउटा लिमिटेसन चाहिँ राख्नुपर्ने रहेछ आफ्नो छोराछोरीलाई। अब जति नै भाइरल भए पनि भोलि कसले यता लैजा भने त्यसमा आफू प्रलोभन हुने होइन क्या, उसलाई जबरजस्ती फोर्स गर्ने होइन, उसको इच्छाले खिच्न चाहन्छ, उसको इच्छाले ऊ रमाउन चाहन्छ, भिडियो बनाउन चाहन्छ भने लाउने, तर जबरजस्ती बच्चाको लागि चाहिँ एब्युज चाहिँ हामी कसै पनि प्यारेन्ट्सले नगरौँ। मेरो चाहिँ यो विनम्र अनुरोध सबैजनालाई, म चाहिँ यति भन्न चाहन्छु।
र त्यो सचिन परियारको मृत्यु ब्रेन ट्युमरबाट, एन्ट्रियोकोलोसिस्ट भन्ने दुर्लभ एउटा ब्रेन
थियो
ट्युमर बिरामीबाट उसको मृत्यु भयो।
जुन चाहिँ अब अलिक राम्रो फ्यामिलीमा भएको भए, राम्ररी टेक केयर गरेको भए चाहिँ निको हुने चान्सेस पनि थियो भनेर सुनेको थिएँ मैले।
निको हुने चान्सेस बढी थियो होइन, समयमै सही उपचार पाएको भए सायदै सचिन परियारको जीवन चाहिँ आज अहिले हामीले यो भिडियो सायद बनाउनु पर्ने आवश्यकता पनि हुँदैन थियो र उसको जीवन अलिक फरकै हुन्थ्यो, तपाईँ हाम्रा बालबालिकाको जस्तै हुन्थ्यो। यति भन्दै हामी यस भिडियोमा के सन्देश दिन चाहन्छौँ अथवा के भन्न चाहन्छौँ भन्दाखेरि सामाजिक सञ्जाल चाहिँ हामीले चलाउने हो, सामाजिक सञ्जालले चाहिँ हाम्रो जीवनलाई चाहिँ नचलाइदियोस्।
हामीलाई नचलाओस्
कसैको जीवनलाई पनि सामाजिक सञ्जालले चलाउने होइन कि हामीले चाहिँ सामाजिक सञ्जाल चलाउने हो। यति कुरालाई चाहिँ बुझेर राखेर हामीले आफ्ना बच्चाहरूलाई, आफ्ना इष्टमित्रहरूलाई र आफैले पनि स्वयं कसरी सामाजिक सञ्जाल चलाउने भन्ने कुरामा फेरि एकपटक मनन गर्नै पर्छ।
दिमागमा राखेर गर्नुपर्छ।
यति भन्दै च्यानलबाट हामी बिदा लिन्छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद।